Please don't forget to subscribe my channel, like all my video and push the bell icon for latest update. Welcome to Track Prashant Review. तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु, तर आजको भिडियो अलिकति फरक किसिमको छ, शिक्षामूलक छ र यो शिक्षा तपाई हामी सबैले जान्नु पर्दछ र सिक्नु पर्दछ र यही विषयमा मैले एउटा भिडियो बनाएको छु, जुन तपाईहरुको लागि म आज देखाउने नै छु, आज भन्ने नै छु। आज मेरो भिडियोको विषय चाहिँ सम्भावित सडक दुर्घटनाबाट आफूलाई कसरी जोगाउने हो। साथीहरू, आज मैले यही विषयमा भिडियो लिएर आएको छु। किन भन्दाखेरि हामी घरमा 8-10 घन्टा बस्न सक्छौँ, अफिसमा 5-7 घन्टा बस्न सक्छौँ, कलेजमा पनि हामी 5-7 घन्टा बस्न सक्छौँ। हामीलाई समय गएको पनि पत्तो हुँदैन। तर जब हामी रोडमा हुन्छौँ, हामीलाई 8-10 घन्टा होइन, 8-10 मिनट पनि होइन, 8-10 सेकेन्ड पनि हामीलाई एकदमै हतार हुन्छ र यही हतारमा हामीले ट्राफिक रुल तोड्न पुग्छौँ, ट्राफिक नियम तोड्न पुग्छौँ, सडकको नियम र सिग्नलहरू तोड्न पुग्छौँ र हामीले हाई स्पिडमा ओभरटेक गर्न सक्छौँ र यस्तै क्रममा हामीबाट सम्भावित दुर्घटना पनि हुन सक्छ। सानो नमान्नु होला, सामान्य कुरा सामान्य छ, तर यो सामान्य कुराहरू तपाईले जान्नुभयो भने तपाईको अमूल्य जीवन पनि बच्न सक्छ। यही विषयमा केन्द्रित रहेर मैले भिडियो बनाउने कोसिस गरेको छु, तपाईलाई केही दिने कोसिस गरेको छु। आशा छ तपाईलाई राम्रो लाग्नेछ। भिडियो पुरा हेर्नुहोला, केही न केही अवश्य तपाईले आज सिक्नुहुनेछ र भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्नुहोला। हस् त, thank you, नमस्ते। सबभन्दा पहिला सेफ ड्राइभिङको लागि यो पाँचवटा कुराहरूलाई हामीले अपनाउनु पर्दछ। यदि तपाई सडकमा हुनुहुन्छ भने यो तीनटा कुरालाई ध्यान दिएर मात्रै अगाडि बढ्नुहोस्। ड्राइभिङमा सधैँ सेफ्टी गियरको प्रयोग गर्नुहोस्। रोड सिग्नलहरूलाई ध्यान दिनुहोस्। यसरी गलत लेनबाट सवारी साधन नचलाउनुहोस्। पिक्चरमा देखाए जस्तै आफ्नो लेनबाट मात्रै सवारी साधन चलाउनुहोस्। कहिले पनि सडकको गलत दिशाबाट ओभरटेक नगर्नुहोस्। तपाई दायाँ अथवा बायाँ मोड्न खोज्दै हुनुहुन्छ र तपाईको अगाडि सवारी साधन छ भने पहिला उसलाई अगाडि जान दिनुहोस्। जेब्रा क्रसिङ आउँदैछ भने स्पिड कम गर्नुहोस् र रोकिनु पर्दाखेरि पिक्चरमा देखाएको लाइनभन्दा अगाडि नबढ्नुहोस्। व्यस्त सडकमा यसरी साँघुरो ग्यापबाट कहिले पनि क्रस नगर्नुहोस्। मुख्य सडकमा क्रस गर्नुभन्दा पहिला रोकेर हेर्नुहोस्। सडक क्रस गर्नुभन्दा अगाडि साइड इन्डिकेटरको सङ्केत गर्नुहोस्। यो अवस्थामा विपरीत दिशाबाट आएको सवारी साधन रोकिएको यकिन भएपछि मात्र आफू अगाडि बढ्नुहोस्। साँघुरो ग्यापबाट ओभरटेक नगर्नुहोस्। अगाडि खुल्ला भएको यकिन भएपछि हरियो एरोको सङ्केत अनुसार जानुहोस्। सडकमा कम्तीमा 2 सेकेन्डको ग्याप राखेर सवारी साधन चलाउनुहोस्। यसरी क्षमताभन्दा धेरै र असुरक्षित यात्रा नगर्नुहोस्।